नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपालगञ्जमा अम्बे फर्निसिङले अन्तर्राष्ट्रिय स्तरको प्रख्यात ब्रान्ड भी वन अर्ग्यानोमिक्स कुर्सीको एक्सक्लुसिभ सोरुम सञ्चालनमा ल्याएको छ। दुई दशकदेखि फर्निसिङका लागि प्रतिष्ठित ब्रान्ड बनिरहेको नेपालगञ्जको सुर्खेत रोड स्थित अम्बे फर्निसिङ गार्डनमा एक्सक्लुसिभ सोरुम सञ्चालनमा आएको हो। अम्बे फर्निसिङ गार्डनमा भी वनका 7,800 देखि 1,29,800 रुपैयाँ मूल्यसम्मका विभिन्न 26 भेराइटीका कुर्सी सोरुमबाट बिक्री गरिने कम्पनीले जनाएको छ। भी वन कुर्सीका लागि नेपालगञ्जमा पहिलो पटक सोरुम सञ्चालनमा आएको छ। कम्पनीले काठमाडौँ उपत्यका लगायत नेपालका अन्य विभिन्न सहरमा भी वनका 26वटा डिलरबाट कुर्सी बिक्री भइरहेको जनाएको छ। सिंगापुरमा कर्पोरेट कार्यालय स्थापना गरेर विश्वका 123 देशमा कुर्सीको मात्र व्यापार गरिरहेको भी वन ब्रान्डका कुर्सी निकै रुचाइएकाले नेपालगञ्जमा एक्सक्लुसिभ सोरुम सञ्चालनमा आएको भी वन कम्पनीका राष्ट्रिय निर्देशक प्रवीण श्रीवास्तव बताउँछन्। भी वन कुर्सीको प्रयोगले ढाड दुख्ने समस्या निराकरण हुनेदेखि स्वास्थ्यका हिसाबले अन्य कुर्सी भन्दा भी वन ब्रान्डको कुर्सी आरामदायी हुनुका साथै बसाइमा रक्त सञ्चारलाई नियमित गर्न सघाउने र लुक्सका कारण पनि यसले बजारमा सजिलै स्थान पाइरहेकाले नेपालगञ्जमा बिक्री सुरु गरिएको Ambe furnishing garden engineering Vivek लामिछानेले बताउँछन्। मानिसको बडीको हिसाबले बनेको भी वन कुर्सी 800 देखि 1000 किलो भार धान्न सक्ने क्षमता रहेको र हरेक कुर्सीको 2 वर्ष वारेन्टी राखिएको कम्पनीले जनाएको छ।
सिमकोट गाउँपालिका स्काउट कमिटी सिमकोट हुम्लाले 64 जना विद्यार्थीलाई स्काउट पोसाक वितरण गरेको छ। सिमकोट गाउँपालिकाका स्काउट कमिटी सिमकोट हुम्लाको आयोजना तथा कर्णाली प्रदेश स्काउट कार्यालय वीरेन्द्र नगर सुर्खेतको सहयोगमा मानसरोवर र बाल मन्दिर माविका 64 जना छात्रा छात्राहरूलाई निशुल्क रूपमा स्काउट पोसाक वितरण गरेको हो। पोसाक वितरण कार्य मानसरोवर माविमा अध्ययनरत कक्षा 10 देखि 12 र बाल मन्दिर माविका कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई सहयोग गरिएको मानसरोवर माविका प्राध्यापक अमर बहादुर शाहीले बताए। उनले भने, विद्यार्थीको पहिलो गहना भनेको अनुशासन हो। त्यस्तै आफू मानसरोवर मावि विद्यालयमा अध्ययनरत गरेदेखि स्काउटमा आफ्नो सदस्यता थियो, त्यसैले आफू प्रदेश संयोजक बन्न सफल भएको महसुस विद्यार्थीलाई गरेका थिए। सोही विद्यालयका विद्यार्थीहरूलाई पनि स्काउट बन्न सक्ने निकै अवसर रहेको संयोजक बोहराको भनाइ छ। मानसरोवर माविका 32 र बाल मन्दिरका 32 जना विद्यार्थीलाई एक कार्यक्रमका बीच सो पोसाक निशुल्क वितरण गरिएको थियो। हुम्ला जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का सांसद एवं नेकपा एमालेका जिल्ला अध्यक्ष दल रावलको प्रमुख आतिथ्यतामा सो कार्यक्रम सञ्चालन भएको थियो।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको मंसिर 22 र 23 गते काठमाडौँमा अधिवेशन हुने भएको छ। अधिवेशनमा अध्यक्ष पदमा ध्रुव थापाको प्यानल सहितको समूहले उम्मेदवारी घोषणा गरेको छ। बिर्तामोडमा शनिबार उक्त प्यानलले निर्वाचन सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रम गर्दै थापाको नेतृत्वमा उम्मेदवारी घोषणा गरेको हो। प्यानलको अध्यक्ष पदमा थापा र सदस्यमा आकाश गोल्छा, दिपेन्द्र कुँवर, कपिल शिवाकोटी, निराकर श्रेष्ठ, नारायण पौडेल, प्रतिमान श्रेष्ठ, प्रकाश सिगदेल, रिद्धि कार्की, सुभाष थपलिया, सञ्जय खेतन, अमर रञ्जित, नवराज भूषाल, सगुन कंसकार र बीएन पाठकले उम्मेदवारी घोषणा गरेका छन्। अन्य सदस्य पछि थप गर्ने जनाइएको छ। त्यस्तै यसअघि नै कारण चौधरीको अर्को समूहले पनि यसअघि नै उम्मेदवारी घोषणा गरिसकेको छ। कार्यक्रममा सामाजिक व्यक्तित्व विनोद बस्नेत लगायतले शुभकामना मन्तव्य राखेको कार्यक्रमलाई सञ्चालन कपिल शिवाकोटीले गरेका थिए।
बीमा सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सहभागीको संख्या बढ्दो देखिएको छ। ज्योति लाइफ इन्सुरेन्सको दुई दिने जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दाको अवस्थामा उक्त सहभागीहरूको संख्यामा वृद्धि भएको हो। झण्डै एक वर्षदेखि हुम्ला जिल्लामा स्थापना भएको ज्योति लाइफ इन्सुरेन्स शाखा कार्यालयले शुक्रबारदेखि उक्त कार्यक्रम सञ्चालन गरी सम्पन्न गरेको हो। हुम्ला शाखा कार्यालयको आयोजनामा सञ्चालन भएको तालिमले जिल्लाका दूरदराजमा रहेका मानिसहरूको मनोभावना सकारात्मक होस् र जीवन बीमा गर्नेहरूको संख्या वृद्धि होस् भन्ने उद्देश्यले दुई दिने जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हुम्ला शाखाका कम्प्युटर अपरेटर लोक भण्डारीले बताए। अपरेटर भण्डारीका अनुसार तालिममा ज्योति लाइफ इन्सुरेन्सका अभिकर्ता र अन्य बीमा सम्बन्धी रुचि राख्ने लगायतका गरेर 150 जना भन्दा बढी सहभागी रहेका थिए। एक वर्षदेखि हुम्लामा ज्योति लाइफ इन्सुरेन्स स्थापना भएदेखि अन्य इन्सुरेन्सहरूभन्दा आर्थिक स्तरमा ज्योति लाइफ इन्सुरेन्स फस्टाउँदै गएको छ।
ज्योति लाइफ इन्सुरेन्सका रिजन रिस्क इन्चार्ज मोहन माझीको अध्यक्षता र हेड परशुराम मरासिनीको प्रमुख आतिथ्यतामा सो कार्यक्रम सञ्चालन भएर सम्पन्न भएको हो।
नेपालकै सबैभन्दा उत्कृष्ट र ठूलो सहकारीको रूपमा रहेको झापा चारपानेमा केन्द्रीय कार्यालय रहेको सहारा नेपाल साकोसले गत आर्थिक वर्षमा मात्र 45 करोड 12 लाख रुपैयाँ खुद नाफा कमाएको छ। 25औं वार्षिक साधारण सभामा कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सो कुरा जानकारी दिएका हुन्। सहाराको 25औं साधारण सभाको उद्घाटन प्रमुख अतिथि संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ, विशेष अतिथि राष्ट्रिय सहकारी महासंघ लिमिटेडका अध्यक्ष मिनराज कडेल लगायतले गरेका थिए। प्रगति विवरण सार्वजनिक गर्दै संस्थाका कार्यकारी प्रमुख गिरीले बचतमा बैंकको भन्दा ब्याजदर प्रदान गर्ने र ऋणमा बैंक सरह ब्याज दिने सदस्यलाई mobile banking, QR code, e-teller, ATM सेवा सहितको प्रविधि मैत्री सेवा उपलब्ध गराउने लक्ष्य लिएको बताए। सहाराले म पनि उद्यमी कार्यक्रम अघि सार्दै आगामी 4 वर्षभित्र 10,000 उद्यमी तयार गर्ने लक्ष्य लिएको छ। यो कार्यक्रमले सम्भाव्यता अध्ययन, तालिम, सिप, ऋण, बजार र प्राविधिक ज्ञानमा सहयोग गर्ने उनले बताए। गत असार मसान्तसम्म 1,50,354 सेयर सदस्य रहेको सहाराले यो आर्थिक वर्षमा 2 लाख सदस्य र 16 अर्बको बासलात बनाउने प्रक्षेपण गरेको छ।
लामो साँगुरी जिरी सडक खण्ड अन्तर्गत दोलखा प्रवेश गर्ने मुख्य मार्ग मुडे चरीकोट खण्ड ठेक्का लगाएर वर्षौंदेखि अलपत्र पारेको भन्दै जिल्लावासीले विरोध गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सचिव र सडक विभागका महानिर्देशकको तस्बिर सार्वजनिक सवारीमा टाँसेर जिल्लावासीले विरोध जनाएका हुन्। मन्त्री रेणुकुमारी यादव, मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र सडक विभागका महानिर्देशक अर्जुन जङ थापाको फोटो सार्वजनिक सवारी साधनमा टाँसेर विरोध प्रदर्शन गरेका छन्। देशमा कानुन नै नभए जसरी वर्षौंदेखि सडक अलपत्र पारेर नागरिकलाई शास्ति दिएको नागरिक अगुवा चिरञ्जीवी मास्केले बताए। नागरिकले वर्षौंदेखि शास्ति खेप्दा समेत राज्यको महत्वपूर्ण जिम्मेवारी सम्हालेर बसेका व्यक्तिहरू कानमा तेल हालेर बस्दा सडक अलपत्र परेकाले उनीहरूले फोटो टाँसेर विरोध गर्न बाध्य भएका थिए। एक्जिम बैंक अफ इन्डियाको सहयोगमा 2 वर्ष सम्पन्न गर्ने गरी सडक विभागले उक्त सडक खण्ड 2072मा ठेक्का लिएको थियो, तर करिब 6 वर्ष बित्दा समेत सडक अलपत्र अवस्थामा छ। संघर्ष समितिले यसअघि निर्माण व्यवसायको फोटो टाँस्नेदेखि शङ्ख फुक्ने, 1 रुपियाँ चन्दा उठाएर सरकारलाई पठाउने जस्ता थुप्रै सांकेतिक विरोधका गतिविधि गरिसकेको छ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले वार्षिक रूपमा 1 करोड भन्दा बढी आन्तरिक राजस्व संकलन गर्ने उद्देश्य राखेको छ। सोही उद्देश्यले नगर र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको साझेदारीमा दिक्तेलको रत्न पार्कमा सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क निर्माण गरिएको हो। 2078 साल जेठमा सम्झौता गरी 2079 साल फागुन मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी 3 करोड 96 लाखमा तल्लो तलामा 23वटा सटर र माथिल्लो तलामा 23वटा सटर निर्माण गर्न लागि हो। दुई तले सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क 18 महिनामा निर्माण सम्पन्न गर्ने जिम्मा उमा लामा अन्सुबी जेबीले लिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको 2 करोड 57 लाख र नगरपालिकाले 1 करोड 39 लाख खर्च हुने सम्झौतामा निर्माण सुरु गरिएको सपिङ कम्प्लेक्सको काम 80% सम्पन्न भएको छ। नगर प्रमुख दीपनारायण रिजालका अनुसार हालसम्म नगरपालिकाको आन्तरिक स्रोतको भरपर्दो माध्यम नभएकाले नगरपालिकाले वार्षिक रूपमा 1 करोड भन्दा बढी आन्तरिक राजस्व संकलन गर्ने दिगो माध्यमको रूपमा सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्कलाई विकासको रूपमा निर्माण गरिएको बताए। सपिङ कम्प्लेक्सको तल्लो तलाको सटरमा कोसेली घर, नगरपालिकाको तरकारी, कृषि उपज संकलन केन्द्र लगायतका स्टल राखेर अन्य कोठा व्यावसायिक प्रयोजनका लागि भाडामा लगाउने नगरको योजना छ।
अभियन्ता ज्ञानेन्द्र शाही भ्रष्टाचार विरुद्धको महाअभियान विकल्पको राजनीति आवश्यक नाराका साथ सुशासनका लागि अभियान हाम्रो नेपाल नेपालीको रूपन्देहीमा दोस्रो केन्द्रीय समितिको बैठक शुक्रबारदेखि सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकको संस्थाका राष्ट्रिय संयोजक ज्ञानेन्द्र शाहीले शान्तिभूमि लुम्बिनी पुगेर शुभारम्भ गरे। उनले मुलुकमा भ्रष्टाचार व्याप्त भएकाले मुलुकमा अब भ्रष्टाचारको अन्त गर्न नयाँ विकल्पको शक्ति आवश्यक भएको बताए। 32 वर्ष हुँदा पनि मुलुकमा बेथिति भ्रष्टाचार नरोकिएको बताउँदै यो बैठक पश्चात मुलुकले नयाँ विकल्प पाउने पनि उनले दावी गरे। दोस्रो केन्द्रीय समिति बैठकमा 77 जिल्लाका प्रतिनिधि र विदेशका समेत प्रतिनिधि र पर्यवेक्षकको सहभागिता रहेको छ। बैठक आइतबारसम्म चल्नेछ।
संघीय लिम्बुवान मञ्च नेपाल झापाको छैटौं जिल्ला अधिवेशन आउँदो मङ्सिर 2 गते बिर्तामोडमा हुने भएको छ। मञ्चले केही दिन अगाडि बसेको कार्यसमितिको बैठकले मङ्सिर 2 मा अधिवेशन गर्ने निर्णय गरेको आयोजित पत्रकार भेटघाटमा जानकारी दिएको हो। अधिवेशन सम्पन्न गर्नका लागि मञ्चले विभिन्न उपसमिति निर्माण गरेको समेत जनाएको छ। मञ्चले आर्थिक उपसमितिको संयोजकमा अमित खम्बु र सदस्यद्वयमा तीर्थराज पौडेल, बुद्धिमान तामाङ, स्टेज व्यवस्थापन तथा अतिथि सत्कार संयोजकमा ज्वाला इङबुङ, सदस्यद्वयमा नारायण तामाङ, शिवकुमार राई, प्रचार प्रसार जनपरिचालन यातायात व्यवस्थापन संयोजकमा राजा आङथुपो, सदस्यमा विजय ठाडा मगर, कृष्ण बहादुर सेन्दाङ, लीलानाथ आङदेम्बे, विक्रम चेम्जोङ, अमर माबोहाङ र प्रताप निल्लेखु रहेको मञ्चका झापा अध्यक्ष धनबहादुर पन्धाकले जानकारी दिए। मञ्चको मङ्सिर 2 गते हुने अधिवेशनमा अध्यक्ष पदका लागि 5 जना आकांक्षी भएका छन्। हालका वरिष्ठ उपाध्यक्ष नगेन्द्र राई, उपाध्यक्ष ज्वाला इम्बुङ, अमित खम्बु, सचिव आङथुपो र तीर्थराज पौडेलले अध्यक्ष उम्मेदवारी घोषणा गरेका हुन्।
रंगेली गौचरण गौशालाको 41औं साधारण सभा एक कार्यक्रम बीच सम्पन्न भएको छ। गोपाष्टमीको अवसरमा संस्थाले साधारण सभा गरेको हो। गौशालामा स्थापना भएको दुईवटा नयाँ भवनको समेत उद्घाटन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि बासुद गोल्यान, अतिथिहरूमा समाजसेवी कमलेश अग्रवाल, मंगल चन्द्र अग्रवाल, सुरेश मिश्र, मदन मगडिया, सहदेव राजजडिय, मच्छिन्द्र कटवाल, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनमोल खड्का, राजेश बगडिया लगायतको उपस्थिति समेत रहेको थियो। 2047 सालमा स्थापना भएको गौशालामा सुरुमा 8वटा गाईबाट सुरु गरिएको भए तापनि अहिले 170वटा गाई समेत रहेको समितिले जनाएको छ। समितिका अध्यक्ष अमित कुमार राजगडियाको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। नेकपा एमाले सिन्धुलीले पार्टीको 10औं महाधिवेशनका लागि जिल्लाका दुई संघीय निर्वाचन क्षेत्र र दलितबाट सर्वसम्मत रूपमा प्रतिनिधित्व टुङ्गो लगाएको छ। सिन्धुलीबाट 10औं महाधिवेशन सहभागी हुनका लागि जिल्लाका दुवै निर्वाचन क्षेत्रबाट कुल 31 जना प्रतिनिधि मध्ये 22 जना पुरुष र 9 जना महिला चयन गरेको हो। सिन्धुली संघीय निर्वाचन क्षेत्र 1बाट 18 जना र संघीय निर्वाचन क्षेत्र 2बाट 13 जना प्रतिनिधि छनौट भएको सूची जिल्ला निर्वाचन कमिटी सिन्धुलीले शनिबार सार्वजनिक गरेको छ। सिन्धुलीले 10औं महाधिवेशन निर्वाचन कमिटिका अनुसार संघीय निर्वाचन क्षेत्र नम्बर 1बाट प्रदीप कुमार कटवाल छेत्री, केशव प्रसाद देवकोटा, मन्जु कुमारी देवकोटा, राजु बराल, पार्वती सुनवार, नारायण बराल, शङ्कर बराल, प्रहलाद पोखरेल, छत्रबहादुर दाहाल, ललीमाया पुलामी, डम्बर बहादुर कार्की, हेमबहादुर लामा, पूर्णबहादुर खत्री, डोर कुमारी कार्की बोगटी, मिनादेवी कार्की र सुभाष देवकोटा चयन भएका छन्।
झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको शिखर बचत तथा ऋण सहकारी संस्थाले आफ्नै भवनबाट सेवा प्रवाह गर्न थालेको छ। स्थापनाको 10 वर्षपछि संस्थाले आफ्नै भवन खरिद गरेर सेवा प्रवाह गर्न सफल भएको संस्थाका अध्यक्ष दिपेन्द्र राउतले जानकारी दिए। संस्थाले बिर्तामोड 4 भद्रपुर रोडमा 17 धुर बढी जमिन सहितमा वनको 3.5 तलाको भवन 2,18,40,000 रुपैयाँमा खरिद गरी भवनको पुनः संरचना पश्चात सञ्चालनमा ल्याएको अध्यक्ष राउतको भनाइ छ। शिखर साकोसले प्रविधिमा हामी एक कदम अगाडि भन्ने मूल नारा अगाडि सार्दै सदस्यहरूलाई मोबाइल बैंकिङमा प्रोत्साहन गर्दै आएको छ। संस्थाको सेयर पुँजी 5,45,69,500 रुपैयाँ तथा निक्षेपमा 69,55,20,527 रुपैयाँ रहेको छ। संस्थाले हालसम्म 68,97,36,307 रुपैयाँ कर्जा लगानी 2078 असार मसान्तमा 1 करोड बढी नाफा कमाउन सफल भएको संस्थाका सचिव हिमालय प्रसाईले जानकारी दिए। पर्वतको कुस्माका विभिन्न क्षेत्रमा रहेका सार्वजनिक जमिन व्यक्तिले हडपेर भाडामा लगाउने गरेको पाइएको छ। बजार क्षेत्रको मूल्यवान सार्वजनिक जमिनमा स्थायी संरचना बनाएर व्यक्ति, क्लब र खेलकुद विकास समितिले हडपेर मासिक भाडा उठाउने गरेका हुन्। कुस्मा वडा नम्बर 1 मालढुङ्गामा 2 दर्जन टहरा बनाएर व्यक्तिहरूले भाडामा लगाएका छन्। यस्तै कुस्मा 5मा कुस्मा ग्यादी झोलुङ्गे पुल र कुस्मा कैया झोलुङ्गे पुल आसपासमा पनि दर्जनौ टहरा बनाएर खेलकुद विकास समिति र केही व्यक्तिले भाडामा लगाउँदै आएका छन्। बडागाउँ अस्पताल चोक तथा पुल क्षेत्र वरपरको सार्वजनिक जमिनमा स्थायी मिलन क्लबले सिसेप क्लबहरूले वर्षौंदेखि भाडामा लगाउँदै आएका छन्। कुस्मा नगरपालिका 6 र 7मा पनि व्यक्तिहरूले सरकारी जमिन ओगटेर उपभोग गर्दै आएका हुन्। व्यक्तिहरूले सरकारी जमिन हडपेर पूर्वाधार बनाएर भाडामा लगाउँदा स्थानीय सरकार भने मौन बस्ने गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर।
एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।